ओके, आजको यस भिडियो पनि बिबिएस फोर्थ इयरसँगै सम्बन्धित छ। बिबिएस फोर्थ इयरको एक्जामिनेसन्स एकदमै नजिक आइसकेको छ। त्यस कारणले गर्दाखेरिमा तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूले एक्जामिनेसन्स एकदमै राम्रो तरिकाले प्रिपेरेसन्स गरिराख्नु भएको होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। साथै योभन्दा अघिल्लो भिडियोमा हामीले how to pass भनेर एउटा भिडियो राखेका थियौँ। त्यहाँनिर चाहिँ तपाईँलाई यदि बिबिएस फोर्थ इयरको फाइनान्स ग्रुपको कम्प्लिट रेकर्डेड भिडियोजहरू चाहिन्छ भने हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यसै अनुसार केही स्टुडेन्ट्सहरू आएर भन्नुभएको थियो र केही आएर लिनु पनि भयो र केही स्टुडेन्ट्सहरूले के भन्नुभयो त भन्दाखेरि अरूको कुराहरूलाई किन्नु वा वर्थलेस छ, वाहियात छ भनेर भन्नुभएको छ। अब उहाँहरूलाई चाहिँ अब अलिकति पे गर्नुपर्छ भन्ने बित्तिकै वर्थलेस लाग्यो होला, तर मैले पे गर्नुपर्छ भनेर भने पनि, अघिल्लो भिडियोमा पे गर्नुपर्छ भनेर भने पनि मेरो इन्टेन्सन चाहिँ विद्यार्थीहरू आउलान् र निःशुल्कै लैजालान् भन्ने थियो। र जति पनि स्टुडेन्ट्सहरू आउनु भएको छ उहाँले भिडियोजहरू हेर्नु भएको छ कि छैन, तर उहाँले माग्नुभयो, मैले सबै स्टुडेन्ट्सहरूलाई जति आउनु भएको थियो उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा जतिवटा जतिवटा सब्जेक्ट्सको माग्नु भएको थियो, कसैले एन्टरप्रेनरसिप मात्रै माग्नुभयो, कसैले रिसर्च, कसैले सबै होइन, फाइनेन्सको पाँचैवटा सब्जेक्ट्स माग्नुभयो। मैले पाँचैवटा सब्जेक्ट्सको लिङ्क प्रोभाइड गरिदिएको छु। अनि उहाँले हेर्नु भएको छ छैन त्यो कुरा छँदैछ। अब यहाँनिर युट्युबमा पनि भिडियोजहरू अपलोड भइरहेको छ यही च्यानलमा होइन। तपाईँलाई यदि आफैले प्रिपेरेसन्स गर्नु र आफैले अहिलेको यो 10-12 दिनमा आफैले प्रिपेरेसन्स गर्नु र अरूले रेडी बनाइदिएको कुराहरूलाई प्रिपेरेसन्स गर्नु अझ बढी इफेक्टिभ हुनसक्छ कि होइन। त्यहाँबाट जति कुराहरू अरूले भनिरहेका छन् त्यो कुराहरू मैले भनिरहेको छु अथवा अरूले भनिराख्नु भएको छ त्यो कुराहरू हेर्ने र त्यो बाहेकका अन्य कुराहरू आफैले रिसर्च, सेल्फ स्टडी त महत्त्वपूर्ण कुरा हो नि। जसले चाहिँ आफैले पढ्छ, सेल्फ स्टडी भनेको सबैभन्दा पावरफुल कुरा हो। र अहिलेसम्म मेटेरियल छैन भनिसकेपछि त केही न केही कुराहरू त हेर्नु पऱ्यो, पास त हुनु पऱ्यो नि त। त्यस कारणले त्यो हेतुले मैले त्यो कुरा भनेको थिएँ। अघिल्लो भिडियोमा एक दुईजनाले आएर वर्थलेस छ यहाँ त्यहाँ, त्यो पनि यसो प्रोफाइल हेरेको फेक एकाउन्ट रहेछ, त्यो पनि ठिकै छ होइन। मैले उहाँलाई रिप्लाई त गर्न खोजेँ होइन, उहाँ एकदमै जान्ने स्टुडेन्ट्स हुनुहुन्छ होला, त्यो राम्रो कुरा छ। जसले चाहिँ लिन चाहनुहुन्छ उहाँले लिनु होला, फ्रीमा हो है। तपाईँले त्यो लिनको लागि चाहिँ यो भिडियो यहाँ हेरिराख्नु भएको छ भने डिस्क्रिप्सनमा गएर जुनसुकै मिडियामा, सोसल मिडियामा टेक्स्ट गर्दा पनि हुन्छ, स्पेसल्ली तपाईँले फेसबुकमा अथवा टिकटकमा जहाँ गरे पनि हुन्छ। र मैले तपाईँको रिप्लाई चाहिँ 6 बजे पछाडि जहाँ तपाईँले जति बेला टेक्स्ट गरे पनि भयो, मैले बेलुकातिर अथवा बिहानतिर रिप्लाई दिन्छु है त। समय मिलाएर भन्दा नि तपाईँले आज गर्नुभएको छैन, आज 2-4 घन्टा 5-6 घन्टापछि तपाईँलाई मैले रिप्लाई दिइहाल्छु, त्यो कुरा छ। र तपाईँले प्रिपेरेसन्सलाई आफ्नै तरिकाबाट अगाडि बढाउने। पहिलो दिन के छ त, एन्टरप्रेनरसिप छ क्यारे होइन। एन्टरप्रेनरसिपको पनि हामीले भिडियोजहरू राखिरहेका छौँ। ती भिडियोहरू सबै भिडियोजहरू युट्युबमै आउँछन्, तर युट्युबको अघिल्लो दिन तपाईँले हेर्ने कि आजैबाट हेर्ने भन्ने कुरा हो क्या। त्यस कारणले गर्दाखेरि अहिले नै चाहिन्छ भने तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ। पाँचवटा सब्जेक्टको मैले लिङ्क खरखर दिइदिन्छु। अनि इक्जामको अघिल्लो दिन हेर्ने हो भने त्यहाँ टेक्स्ट पनि गरिराख्नु पर्दैन, तपाईँले आफूले प्रिपेरेसन्स गर्ने। जस्तो रिसर्च एन्टरप्रेनरसिपमा अब 7वटा जति च्याप्टर्सहरू छन् क्यारे होइन, पास्टमा आएका क्वेसन्सहरू हेर्ने र आउन सक्ने पोसिबल क्वेसन्सहरू हेर्ने, सारांश बुकको त्यो समरी दिया हुन्छ त्योहरू हेर्ने होइन, पास्टका क्वेसन्स हेर्ने। त्यस्तै गरेर रिसर्चको पनि त्यस्तै गरी कुरा हो होइन। रिसर्चमा चाहिँ एक्ज्याक्ट पोइन्ट्सहरू लेख्नुपर्छ, हावादारी गफ हानेर हुँदैन, पोइन्ट्सहरू याद गर्नु होला। अनि डिफिनेसन्सहरू सँगसँगै पोइन्ट्सहरू होइन, त्यो कुराहरू जान्यो भने ठिक हुन्छ क्यारे। अनि त्यसपछि कर्पोरेट फाइनेन्स छ, अब कर्पोरेट फाइनेन्समा फर्मुलाहरू जान्नु पऱ्यो क्यारे होइन। 9वटा च्याप्टर्सहरू छन्, अनि 9वटा च्याप्टर्समा सातवटा जति न्युमेरिकलै च्याप्टर्सहरू छन्। अनि त्यसमा फर्मुलाहरू जान्ने, पास्टका केही क्वेसन्सहरू जान्ने हो भने पास गर्न सकिन्छ। अनि पहिला सुरुमा अबको दिनलाई चाहिँ तपाईँले ओल्ड is गोल्डलाई नै फोकस गर्दा हुन्छ, ओल्ड is गोल्डलाई नै फोकस गर्दा हुन्छ होइन। बुक हेर्न सकिन्छ भने त बुक पनि हेर्दा भयो, ओल्ड is gold सक्नुभयो भने बुकका इक्जाम्पल्सहरू होइन, इलिस्ट्रेसन्स हेरेर गयो भने राम्रो हुन्छ। सो त्यति कुरा हो। अनि त्यस्तै गरेर त्यसपछि म्यानेजमेन्ट एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, अब त्यहाँ पनि थ्योरिटिकल कुराहरू पनि धेरै आउँछन् है, management of financial institution MFI भन्ने सब्जेक्ट्समा। त्यस कारणले हामीले थ्योरिटिकल कुराहरू, न्युमेरिकल कुराहरू, ग्रुप एमा आउने कुराहरू सबै कुराहरू डिस्कसन्स गरेका छौँ कि होल प्याकेज बनाएर राखेका छौँ। अब सबै कुरा मैले भनेका आउँछन् भन्ने कुरा नि होइन, र मैले बनाएका भिडियोजहरू चाहिँ ओल्ड is gold based छन् है त, ओल्ड is gold based छन् भनेपछि त्यो कुरा बुझ्नु। हामीले पास्टमा ठ्याक्कै अगाडि आएका क्वेसन्स गरेका छौँ र आउन सक्ने पोसिबल क्वेसन एन्सरहरू प्रत्येक सब्जेक्टको त्यसरी गरेका छौँ। तपाईँलाई चाहिन्छ भने अहिले टेक्स्ट गर्नु होला, चाहिन्न भने यही भिडियोमा, यही के अरे यही च्यानलमा तपाईँले भिडियो हेरिराख्नु भएको छैन, यही च्यानलमा चाहिँ भिडियोजहरू अपलोड हुन्छन्, तर इक्जामको 1-2 दिन अगाडि अपलोड हुन्छन् है त। अहिले नै चाहिन्छ भने तपाईँले हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ, किनभने मेरा भिडियोजहरू कतिजना स्टुडेन्ट्सहरूले हेरिरहेका छन् भन्ने कुरा अलिकति सर्वे गर्ने टाइपकोले पनि मैले बनाउन खोजेँ। र तपाईँहरूले चाहिँ शुल्क चाहिँ तिर्नु पर्दैन है। मैले अघिल्लो भिडियोमा शुल्क तिर्नुपर्छ भन्ने भनेको थिएँ र केही स्टुडेन्ट्सहरू आउनु पनि भएको थियो। अब 10 दिनको लागि के शुल्क लिने भनेर चाहिँ मैले शुल्क लिइनँ। आउने जतिलाई मैले निःशुल्क लिङ्क प्रोभाइड गरेको छु। अब उहाँले लिने नलिने कुरा उहाँको छ। र तपाईँलाई एन्टरप्रेनरसिपको चाहिँ हामीसँग पिडिएफ पनि छ, सबै बुकै छ भन्दा भन्दा पनि भयो, बुककै पिडिएफ छ नै, बुकभन्दा अलिकति हामीले त्यसलाई राम्रो तरिकाले प्रेजेन्टेसन्स गरेर एन्टरप्रेनरसिपको मात्रै छ है फेरि पिडिएफ, अन्य सब्जेक्ट्सहरूको चाहिँ तपाईँको भिडियोजहरू मात्रै छन्। सो तपाईँलाई चाहिन्छ भने टेक्स्ट गर्न सक्नुहुन्छ है त। ल, यही कुरा हो। अब अरूको मेहनतलाई वर्थलेस एन त्यान भन्ने कुरा नगर्ने कि आफैले सेल्फ प्र्याक्टिस है। सेल्फ प्र्याक्टिस भनेको सबभन्दा महत्त्वपूर्ण कुरा अथवा सबैभन्दा पावरफुल कुरा त्यही नै मलाई पनि लाग्छ। म पनि खासै अरूका भिडियोजहरू हेर्ने त्यान त्यान होइन कि आफैले प्रिपेरेसन्स गर्ने, सरहरूसँग सोध, अहिलेसम्म त के छ र होइन, तपाईँले धेरै कुरा थाहा छँदैछ। त्यस कारणले अरूको मेहनतलाई आएर वर्थलेस भन्नु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले अलिकति यो लेभलमा आइसकेपछि अलिकति त्यो कुराहरूलाई पनि राख्नुपर्छ जस्तो लाग्छ। मलाई 100% मेरै लिनुपर्छ भन्ने होइन कि होइन, त्यो कुरा होइन। त्यस कारणले गर्दाखेरिमा प्रिपेरेसन्सलाई आफ्नो तरिकाबाट अगाडि बढाउने है त। ल, thank you very much, keep watching, keep learning. यहाँनिर पनि अपलोड हुन्छन् है त भिडियोजहरू, बिस्तारै अपलोड हुन्छन्, एकैचोटि तपाईँलाई चाहिन्छ भने चाहिँ टेक्स्ट गर्नु होला है त। ल, thank you very much, मजाले प्रिपेरेसन्स गर्ने है त। ल,